प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै देशमा फलामखानी र मलकारखाना जस्ता ठूला उद्योगहरू खुल्ने क्रममा रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इम्पानको रजत जयन्तीका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँहरू आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त बिजुली नभएकोले रासायनिक मलकारखाना खोल्न नसकिएको बताएका छन्। यसरी पर्याप्त बिजुली नहुँदा कल कारखाना खोल्न नसकिएको भन्दै जलविद्युत आयोजनामा स्वदेशी लगानी जुटाउन आग्रह गरेका छन्। यसका साथै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनका लागि आवश्यक कानुनी लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा रहेको बताएका छन्। उनले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी गरेको बताए। स्वदेशमै फलामखानी र मलकारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकोले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने प्रधानमन्त्री ओलीको जिकिर छ।
8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी, त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000 को तपाईहरूले अगाडि बढाउनुहुन्छ।
प्रधानमन्त्री ओलीले ग्रीन हाइड्रोजन एनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने बताए। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लैजाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने बताएका छन्। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरे। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने मन्त्री खड्काको भनाइ छ।
28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गरेका छन्। अध्यक्ष कार्कीले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिइरहनुपर्ने प्रावधानबाट प्रताडित भएको उल्लेख गरे। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न आग्रह गरे।
चाहिँ यो प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन् र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ। साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पिपिए खुला गर्नुपर्ने बताए। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकोले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सृजना भएको बताए।